प्रशस्तै छन् अवसर, अपार छन् सम्भावना।
तर सम्भावनै सम्भावनाका बीच पनि किन अपेक्षित विकास हुन सकेन सुदूरपश्चिम?
कहाँ कहाँ छन् समस्या?
कसले रोक्न खोज्दैछ सुदूरको विकासको गति?
आउनुहोस्, समस्याका बारेमा बहस गरौँ, समाधानका लागि बहस गरौँ।
औपचारिकताका लागि मात्र होइन, परिवर्तनका लागि बहस गरौँ।
सुदूरपश्चिम प्रदेशमा हुने हरेक अनियमितता, भ्रष्टाचार र गलत प्रवृत्तिको भण्डाफोर।
कार्यक्रम तातो बहस।
यस तातो बहसका साथमा नेगी ट्रेड एन्ड सप्लायर्स, सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी, खेलकुद तथा म्युजिक सामग्री।
हेलो, भेरी गुड मर्निङ, नमस्ते यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तुत राजस्थानको उपस्थित भइसकेको छु अर्को एउटा नयाँ एपिसोडको साथमा कार्यक्रम तातो बहस लिएर र तातो बहसमा हामी विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। विभिन्न विषयवस्तुमाथि हामी यथार्थ कुरामाथि चिरफार गर्ने प्रयास हामी सधैँ गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र पछिल्लो समय प्रदेश सरकारको कामको गति हेर्दाखेरि सरकार नाममा र नाम प्लेटमा देखिन्छ, तर व्यवहार र काम गरेको चाहिँ कतै पनि देखेन। वास्तवमै झन्डै लामो समयदेखि करिब करिब 2.5 वर्ष भयो संघीयताको यो नयाँ अभ्यासको प्रादुर्भाव भएको र यो अभ्याससँगै आम जनतामा एउटा आशा चाहिँ थियो कि प्रदेश सरकार भएपछि संघीयतामा चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँ आउँछ, अब काठमाडौँ जानु पर्दैन र हाम्रा नेता र हाम्रा जनप्रतिनिधि हाम्रा लागि काम गर्छन् भन्ने सबैलाई लागेको थियो। तर यो विडम्बना भन्नुपर्छ, सरकारको गति र मति हेर्दाखेरि न यसको टुप्पो मिलेको छ न ठेक मिलेको छ, कहीँ कतै पनि यसको चाहिँ ताजो बाँझो नमिलेको हो या नेतृत्व नै ढङ्गको नपरेको हो, यो यतिखेर आम जनताले प्रश्न गर्न थालेका छन्। वास्तवमा यतिखेर सरकारले कोरोनासँगको लडाइँमा एकातिर भोकमरी छ त अर्कोतिर रोगको चाहिँ त्रास छ। जनताले यतिखेर खोजिरहेको नेतृत्व वास्तवमा नेतृत्व जस्तो हुन सकेन र पद लिए, भत्ता लिए, कर तिरेका छन् जनताले, भोट पनि लिए, मस्ती पनि गरे, मोज पनि गरे, तर जनताका लागि कामको गति र मति हेर्दाखेरि दुवै कुरा मिलेको छैन। र वास्तवमा यो भनिरहँदाखेरि अन्यथा नलागोस् कि संघीयता हाम्रा लागि एउटा राम्रो हुनुपर्थ्यो तर हुन सकेन। विडम्बना भन्नुपर्छ कि हामीले अहिले पनि कैयौँ काम गर्ने सवालमा केन्द्रकै मुख ताक्नुपर्ने परिस्थिति आयो र जसका ज्वलन्त उदाहरण सामान्य परीक्षण नहुनु, क्वारेन्टाइनको व्यवस्थापन गर्न नसक्नु र सामान्य किसिमले खाना र बस्नको व्यवस्था समेत गर्न नसक्नु जस्ता कामले सरकारप्रति र विशेष गरी सुदूरपश्चिम प्रदेश सरकारप्रति आम जनताको विश्वसनीयता र भरोसा गुमेको छ। र हामीले लगातार भन्दै आयौँ, राहतदेखि आहतसम्म, रोगदेखि भोगसम्म लगातार हामीले आवाज उठाउँदै आएका छौँ। यिनै विषय सन्दर्भमा प्रदेश सरकार किन सफल हुन सकेन, किन प्रदेश भएको अनुभूति जनताले गर्न पाएनन् लगायतका सवालमा आज हामी कुराकानी गर्दैछौँ। यो पछिल्लो समय सङ्घीयताको नयाँ अभ्यास त सुरु गर्यौँ, तर यो अभ्यास व्यवस्था परिवर्तन भयो, जनताको अवस्थामा कतै पनि यसको प्रभाव परेन। यिनै सवालमा चाहिँ तयार पारेको एउटा रिपोर्ट छ, कार्यक्रम तातो बहसका लागि तयार पारेको यो रिपोर्ट सुनौ, त्यसपछि म कार्यक्रममा पुनः आउँछु। कार्यक्रमलाई तयार पारेको यो रिपोर्ट सुनौ।
सुदूरपश्चिम प्रदेश सरकारले चालेका पछिल्ला कदम तथा कोरोना नियन्त्रण, यसबाट हुने क्षति र भावी योजना निर्माण गर्न नसकेको भन्दै आम जनगुनासो बढ्न थालेको छ। कोरोना नियन्त्रण र रोकथामका लागि प्रदेश सरकारले पीसीआर परीक्षणको दायरा बढाउने झुट्टा आश्वासनको खेती गर्दै आम जनतालाई झुक्क्याएको भन्दै सरकारले चालेका पछिल्ला कदमहरूको जनताले डटेरै विरोध गर्न थालेका छन्। अहिले आर्थिक वर्ष 2076-77 सकिने लाग्दा असारे विकास उत्तिकै मौलाएको छ। उसो त यस्तो परिपाटी कुनै नौलो कुरा भनी होइन। वर्षभरि फुर्सदिला भएर समय बिताउने अनि आर्थिक वर्ष सकिने लाग्दा विकासका नाममा बजेट सकाउन निर्माण गरिएका कामहरूको गुणस्तर कस्तो होला? विकासका नाममा जताततै यत्र तत्र सर्वत्र योजनामा कमिसन र चलखेल भएका समाचार सार्वजनिक हुने क्रम बढिरहेको छ। आखिर किन यति सुस्त देखियो जनताद्वारा माया र विश्वास स्वरूप 2/3 मत पाएको सुदूरपश्चिम प्रदेश सरकार? किन जनताका आशाका किरणहरूलाई अन्धकारतिर धकेल्दैछ? किन जनताले संघीयताको अनुभूति गर्न पाउन सकेनन्? आफ्नो सेवा सुविधाको लागि सदनमा विधेयक लग्ने तर जनता रोग र भोकले मर्दा समेत सरकारलाई खोज्नु पर्ने यो कस्तो विडम्बना?
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यहाँहरूलाई यो विशेष रिपोर्ट पश्चात यहाँहरूलाई स्वागत छ। जनताले कर पनि तिरे, जनताको मत पनि प्राप्त गर्यो, तर नेतृत्व किन चाहिँ जनताको पक्षमा काम गर्न सकेन? विशेष गरी सङ्घीयताको यो नयाँ अभ्यासमा गयौँ, प्रदेश सरकारको संरचना बन्यो, तर यो पछिल्लो 2.5 वर्षमा फर्केर हेर्ने भने कोरोनासँगको लडाईँमा आम जनता भोक प्यास नभनी लडे, रोगसँगको लडाईँमा त्यतिकै मात्रामा उहाँहरू लडे, तर सरकारले त्यो अनुभूति गराउन सकेन। न उपचार हुन सक्यो, न परीक्षण हुन सक्यो, न राहत पाए, न भोकसँगको लडाईँमा जनताले सरकारको अनुभूति गर्न पाए लगायतका सवालमा तयार पारेको रिपोर्ट पश्चात हामी कुराकानी गर्दैछौँ। थप कुराकानीका निम्ति यतिखेर यसै विषय सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीको बौद्धिक नेता एवं प्रदेश कमिटी सदस्य समेत रहनुभएको नेता यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर तारा दत्त जोशी हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
सन्चै छु।
अब यो पछिल्लो समय झन्डै झन्डै 3 महिना 90 दिन क्रस भयो, कसरी बित्यो कोरोनासँगको लडाइँमा, के के गर्नुभयो, कस्तो अनुभव रह्यो युवा?
सँगको कुनै रिसर्च यदि कोरोनाका सन्दर्भमा रिसर्च भेटिन्छ भने त्यो चाहिँ खोजी गर्ने र त्यो अनुसारको हामीलाई भएको ज्ञान त्यसरी जनतामा फैलाउने कुराहरूमा हामी बढी केन्द्रित भयो। गर्ने, खास गरेर सङ्क्रामक रोग, सरुवा रोगले कसरी मान्छेलाई आक्रमण गर्छ, त्यसमध्ये कोरोना कुन रूपले विशेष अलिक फरक किसिमको रोग आयो भन्ने किसिमको बारेमा जनतालाई सचेत गराउने एउटा तहसम्म त्यो काम गरियो। र त्यसपछि दोस्रो चरणमा सम्भवतः त्यो राष्ट्रकै को एउटा कामको दोस्रो चरण थियो होला, खास गरेर भारतबाट र अरू देशहरूबाट पनि आउने मान्छेहरू क्वारेन्टाइनमा राख्ने कुराहरू, तिनीहरूको व्यवस्थापनमा अरू यहाँका स्थानीय अथोरिटीहरूलाई सहयोग गर्ने कुराहरू र त्यसपछि ती क्वारेन्टाइनमा राखिएका मान्छेहरूको लाई एउटा मनोसामाजिक विमर्शको अभियान पनि हामीले सञ्चालन गऱ्यौँ। र यसबाट अब ती मान्छेहरू कसरी मनोविमर्श गर्दै गर्दाखेरि ती मान्छेहरू कसरी दुःख कष्टका साथ यहाँ पुगे, त्यो सम्बन्धित आफ्नो ठाउँमा पुगे, अनि त्यसपछि अब उहाँहरूले कोरोनाका विरुद्धमा कसरी लड्ने, क्वारेन्टिनभित्र के गर्ने, तिनको व्यवस्थापन कसरी गर्ने, अनि यो यहाँबाट निस्किसकेपछि घर फर्केर क्वारेन्टाइनबाट घर फर्किँदै गर्दाखेरि उनको सामाजिक अनि त्यसपछि उनको एउटा सम्बन्धको कुरा, अनि त्यसपछि उनले अब भविष्यमा उनीहरूले अब आफ्नो आर्थिक जीवनका लागि खास गरेर सामाजिक क्षेत्रको, राजनीतिक क्षेत्रको अनि अन्य समस्त क्षेत्रको मूल्याङ्कन कसरी गरेर आएको त उनी खास गरेर उनको आर्थिक जीवन अब कसरी अगाडि बढ्छ भन्ने बारेमा छलफल भयो।
के रहेछ त कोरोनासँगको लडाइँमा नेपाली जनता, विशेष गरी तपाईँले दुईवटा कुरा गर्नुभयो, एउटा सचेत बनाउने काम र अर्को चाहिँ भारतबाट आएका व्यक्तिहरूलाई मनोपरामर्श गर्ने काम चाहिँ यहाँले भन्नुभयो। के पाउनुभयो, के रहेछ त यो कोरोनासँगको लडाइँका लागि अस्त्र के चाहिँदो रहेछ त?
सामान्य रूपमा एउटा चेतना सबभन्दा ठुलो कुरा हो। म अगाडि भने जस्तो सङ्क्रामक रोगका विरुद्ध लड्ने, एउटा दूरी कायम गर्ने, अनि त्यसपछि त्यो यो कतिसम्म आक्रमण गर्न सक्छ, कस्तो मान्छेलाई बढी आक्रमण गर्न सक्छ भन्ने बारेमा हामीले पनि एउटा पक्ष बन्यौँ। उहाँहरू यसका बारेमा आफू पनि सचेत हुनुहुन्थ्यो। भारतबाट आउने साथीहरू अधिकांश मान्छेहरू यसमा सचेत हुनुहुन्थ्यो। तर एउटा समस्या के देखियो भनेपछि यहाँको स्थानीय कम्युनिटी र उहाँहरूको बिचमा एक किसिमको मनोवैज्ञानिक ग्याप, ठुलो ग्याप चाहिँ देखियो। जस्तो कि स्थानीय कम्युनिटीले उहाँलाई गर्ने व्यवहार पनि त्यति राम्रो देखिएन। त्यो स्थानीय कम्युनिटीसँग पनि हामीले चाहिँ कुराकानी गर्ने भयौँ र उहाँहरू पनि स्थानीय कम्युनिटीको त्यो व्यवहार देखेर एक किसिमको उहाँहरूलाई पनि एक मानसिक रूपले एउटा स्ट्रेस भएको हामीले चाहिँ फिल गऱ्यौँ। अनि यस्तै ग्यापहरू फैलाउने, त्यो ग्यापहरूलाई पूर्ति गर्ने कामहरूमा पनि हामी चाहिँ अगाडि बढ्यौँ। र उहाँहरूमा पनि खास गरी क्वारेन्टाइनमा बस्ने मान्छेहरूको अधिकांश मान्छेहरूमा सचेतनता चाहिँ देख्यौँ। केही केही मान्छेहरू जहाँ चाहिँ व्यवस्थापनको समस्या देखियो, व्यवस्थापनको समस्या अथवा एकै क्वारेन्टाइनमा धेरै मान्छेहरू बस्ने
भने आफू एउटा सतर्क रहनुपर्ने देखियो त अर्कोतिर चाहिँ हामीले आत्मबल बढाउनु पर्ने देखियो, होइन?
एकदम आत्मबल बढाउने कुराहरू पनि भयो। त्यो कुरा पनि हामी
अब यो सवालमा आम जनताले गर्नुपर्ने त यो देखियो, तर सरकार कतै देखिएन। सङ्घीयता आयो, सिंहदरबारको अधिकार गाउँ गाउँ आयो, हिजोसम्म चाहिँ सुदूरपश्चिमबाट काठमाडौँ धाउनु पर्थ्यो डाक्टर साहब, तर अब त आफ्नै सरकार बन्यो, तर त्यो सरकारको पनि गति र मति कहाँ कहाँ नमिल्या जस्तो, न ठेक न पुच्छर, यो के हो कसो हो, यो न टाउको छ मिलेको न पुच्छर मिल्या देखिन्छ। यस्तो अवस्था के भयो डाक्टर साहब? यो किन यस्तो भयो? कि नेतृत्व चुक्यौँ या चाहिँ यो नीति नै गलत हो, या यो व्यवस्थै गलत हो, या व्यवस्थालाई नेतृत्व गर्ने चाहिँ नेतृत्व नै गलत भयो? के लाग्छ डाक्टर साहब, यहाँले भन्नुहोस्, आफ्नो प्रतिक्रिया राख्नुहोस्।
होइन, एउटा कुरा सत्य के हो भनेपछि यो कोरोनाका विरुद्ध यो राष्ट्रिय अथवा यो अन्तर्राष्ट्रिय स्तरको एउटा ठुलो जो महामारी देखियो त्यसका विरुद्ध हामीले कोअर्डिनेटेड रूपले एउटा सघन रूपले एउटा साझा रूपले लडाइँ चाहिँ बनाउन चाहिँ त्यसको सूत्रीकृत गर्न हामीले चाहिँ नसकेका कुरा चाहिँ म स्वीकार्छु। त्यो कुरा चाहिँ कसको कति भूमिका थियो एउटा त्यो कुरा आफ्नो एउटा ठाउँमा रह्यो, तर पनि हामीले एउटा साझा ढङ्गले लड्न सक्यौँ। जस्तो कि जिल्लामा एउटा विभिन्न गाउँपालिकाहरू नगरपालिकाहरू छन्, त्यसभित्र पनि एउटा कोअर्डिनेसन गरेर जिल्ला वाइज हामीले यसरी लड्ने हो। यसमा चाहिँ राजनीतिक दलहरूको भूमिका यो हो, अनि त्यसपछि अहिलेको कार्यकर्ताहरूले यसरी मोबिलाइज हुने, अब जुन हदसम्म मोबिलाइज गर्न सकिन्छ अहिलेको लकडाउनको अवस्थामा यसरी मोबिलाइज हुने, स्वास्थ्य कर्मीहरूले यसरी मोबिलाइज गर्ने भन्ने एउटा कोअर्डिनेटेड एफर्ट त हामी त्यसमा चाहिँ अलिक पछाडि नै पऱ्यौँ। अब यो देखियो। तर सामान्यतः सरकारले कुनै काम गरेन भन्ने कुरामा के हुन्छ भने स्थानीय सरकारलाई हेर्नुहोस्, अहिले सबभन्दा बढी स्थानीय सरकारका धेरै आलोचनाहरू भए, तर सबभन्दा बढी म यस बेला स्थानीय सरकारको गरेको कामको प्रशंसा गर्छु। यसो भन्दाखेरि धेरै ठाउँमा कमजोरीहरू भएको छन्, कुनै व्यक्तिले गरेका स्थानीय सरकारमा पनि केही व्यक्तिबाट केही कमजोरी भयो होला त्यो कुरा, तर
सङ्घीयताको सवालमा कुरा गर्दैछु डाक्टर साहब मैले। सङ्घीयता स्थानीय सरकार पुरानै संरचना हो र केही त्यसका चाहिँ ढाँचाहरूमा चाहिँ यसको अलिकति दायरा बढाएका होलौँ हामीले।
नै त्यो एकदम
हिजोसम्म गाउँपालिकाबाट गाउँ के भन्छ तपाईँको गाउँ विकास समितिबाट हामीले चाहिँ अहिले गाउँपालिकामा चाहिँ एउटा सरकारको स्थापना त गऱ्यौँ, तर संविधान त हेर्ने भने प्रदेश सरकारको औचित्य र आवश्यकताको बारेमा कुरा गरौँ। यो सरकार सफल कि असफल, के रह्यो, कहाँ रह्यो यो सरकार, किन देखिएन यो सरकार?
म त्यही पुग्दै थिएँ। अहिले चाहिँ जो गाउँमा क्वारेन्टाइनहरूमा अथवा क्वारेन्टाइनभन्दा बाहिर जो खास गरेर गाउँपालिका अथवा नगरपालिकाले लडाइँ लडिरहेछ, त्यो भनेको एक उहाँहरूको स्रोत र साधनका हिसाबले धेरै मिहिनेत गरिरहनु भएको छ।
हो
यसमा चाहिँ यसमा हामीले कन्जुसाइ गर्नु हुँदैन, क्रेडिट दिनुपर्छ, ती पनि सरकारै हुने एउटा ढङ्गले। र कहीँ कहीँ कमजोरी भएको छ, कमजोरीकै कारणले पनि अलिक कोरोना यो अलिकति बढ्नुको कारण के हो भने त्यो क्वारेन्टाइनको व्यवस्थापन त्यति राम्रो जहाँ छैन, त्यहाँ क्वारेन्टाइनमा बसेका मान्छेहरूको सङ्क्रमण पनि बढिरहेको छ। त्यो भनेको भारतबाट सबै क्वारेन्टाइनमा आएका मान्छेहरू सङ्क्रमित भएर आएको होइनन्, यहाँ पनि त्यो पनि फैलिएको छ, त्यो एउटा पक्ष होला। तर यहाँ अहिले गाउँपालिका र नगरपालिका खास गरेर वडा अध्यक्षजीहरूको चाहिँ भूमिका एकदमै आवश्यक भयो, उहाँहरूले सक्दो मिहिनेत गर्नुभएको छ धेरै कमी कमजोरीको बावजुद। एउटा कुरा तपाईँले दोस्रो कुरा यो सङ्घीयताको कुरा हुन, यो त कुरा बार बार उठिरहेछ। एउटा कुरा त सङ्घीयता पहिलो अभ्यास भयो हुनाले अब धेरैचोटि धेरै वर्षसम्म पहिलो पहिलो भनेर पनि हुँदैन यो, तर पनि यो सङ्घीयताको एउटा औपचारिक अभ्यास हुँदाखेरि को पछिको एउटा चुनाव हो।
डाक्टर साहब, तपाईँ अनुभवी व्यक्ति हो, डाक्टर साहब तपाईँ चाहिँ बौद्धिक व्यक्तित्व हो, तर हामीले दिने तर्कले जनताले विश्वास गर्ने ठाउँ देखिएन क्या।
त्यसो भए हुनाले यो
जस्तो हामीले के भन्यौँ भने कहिले कर्मचारीको अभाव देख्यौँ, कहिले चाहिँ यो सिस्टमका चाहिँ कानुनी बाधा अडचनलाई देखायौँ।
होइन, मैले आफ्नो कुरा टुङ्गेको थिइनँ। यसबारेमा
तर डाक्टर साहब एउटा कुरा भन्नु, मर्निङ सो the day, एउटा कुरा बिहानीले दिनको सङ्केत गर्छ, तर यो सङ्केत यस्तो प्राप्त भयो, निराशाको सङ्केत प्राप्त भयो डाक्टर साहब।
होइन, म तपाईँको प्रश्नमा म उत्तर पुगेकै छैन। तर एउटा कुरा त्यो समस्याको कुराहरू त्यो छ, तर ती समस्या हुँदाहुँदै पनि 2-2.5 वर्ष यो सरकारले सञ्चालन गरेको पनि भइसक्यो। सरकार अझ चाहिँ के भने अहिलेसम्म त्यो सबभन्दा इतिहासका स्थिर सरकारहरूमध्ये एउटा स्थिर सरकार मान्नुपर्छ, त्यो प्रदेशको सरकार होस् अथवा केन्द्रको सरकार हो, स्थिर सरकार हुँदै गर्दा पनि सङ्घीयताको अभ्यास एकदम एकदम दयनीय नै छ। खास गरेर तपाईँले उठाउनुभयो प्रदेशको कुरा, प्रदेश सरकारले आफ्नो भूमिका देखाउन सकेका एउटा पाटो पनि छैन। अनि अर्को पाटो भनेको प्रदेश सरकारको आफ्नो कार्यक्षमताका कारणले पनि सङ्घीयता संरचनात्मक रूपले यसको संस्थागत विकास नहुनुको कारण त्यो हो। मूलत प्रदेश सरकारले सङ्घीयता खास गरेर प्रदेशको भूमिका के हो, प्रदेशलाई अधिकार दिएको कुरा के हो, त्यसका लागि मुख्यमन्त्री लगायत प्रदेश सरकारले कुनै एकदम आकर्षक किसिमको अथवा यो सङ्घीयताको सुरक्षा गर्ने, यसको सुदृढीकरण गर्ने, यसको लाई बलियो बनाउने कुराहरूमा खास ठोस कदम नचालेको कुरा त हामीले देखेकै छौँ।
अब डाक्टर साहब तपाईँलाई थाहा छ जनताले के भन्न थालेका छन् भने हामीले जिताएर पठायौँ तर हाम्रा लागि हो, तर आज न परीक्षण छ, न उपचार छ, न राहत छ, न तपाईँको भोगसँगको लडाइँमा चाहिँ जनतालाई साथ छ। अब मलाई एउटा कुरा भन्नुहोस्, यो सरकारलाई कर पनि तिरेका छन् जनताले, मत पनि दिए, सरकार पनि बनाए, नेतृत्वमा पनि पुर्याए, तर यो किसिमको चाहिँ अभ्यासमा चाहिँ सरकारले जनताको मन जित्न सकेन, आलोचना बढी भयो। किन बढी भयो त, के लाग्छ तपाईँलाई?
त्यही हो, पहिले चाहिँ एउटा कोअर्डिनेटेड, मैले पहिले नै भने एउटा कोअर्डिनेटेड इफोर्ट भइदिएपछि त्यसमा सबैको सहभागिता कसरी जुटाउन सकिन्छ भन्ने किसिमको कुरा सरकारले सोच्न अलिकति सकेन, त्यो कुरा चाहिँ हो। त्यसकारण त्यसबाट के हुन्छ भने सामाजिक सञ्जालमा अहिले जो सरकारका विरुद्ध अथवा कोरोनाका को जो लडाइँ चाहिँ कमजोर भइरहेछ भन्ने पक्षमा जो कुराहरू चाहिँ आइरहेछन् ती कुराहरू कम आउँ। त्यसमा त अहिले धेरै कुरा त एउटा सानो गल्ती मिडियामा जाँदैछ, मिडियामा जाँदैछ त्यो भाइरल हुँदैछ भनेपछि मान्छेले सबै कुरा सबै प्रवृत्ति त्यो त्यसरी नै हाबी भइरहेछ भन्ने किसिमको सोच्छन्। त्यसकारण पनि त्यो यी कुराहरू पनि सबै कुरा सही होइनन् र कमजोरी चाहिँ भएको छ। यी कमजोरीहरूलाई चाहिँ सच्याएर अब पनि धेरै लडाइँ लड्नुपर्छ। मलाई लाग्छ यो कोरोनाको लडाइँ आधासम्म पनि पुगेको छैन, अझ पनि चाहिँ सरकारले सच्याएर अगाडि बढ्न सक्छ।
होइन, यो त अब जीवन्त रोग हो भनेर डाक्टर साहबहरू विज्ञहरूले बताइरहेका छन्। डाक्टर साहब, जस्तो सुदूरपश्चिममा हेर्ने हो भने तपाईँ आफै पनि अब यो फ्रन्ट लाइनमै देखिरहनु भएको छ, जनताको बिचमा गइरहनु भएको छ। सरकारले, प्रदेश सरकारले करिब करिब भनौँ झन्डै यो अब एराउन्डमा चाहिँ 1 अर्बको खर्च गरेर देखिन्छ कोरोना नियन्त्रणका लागि, कोरोना विरुद्धको यो लडाइँमा। एकातिर चाहिँ यो खर्च देखिन्छ तर उपलब्धि देखिँदैन। अर्कोतिर के विषय बाहिर आयो भने तलब भत्ता वृद्धिका विषयहरू बाहिर आए। आफ्ना भरण पोषणका विषयमा चाहिँ नेता जति पनि चाहिँ एक ठाउँमा उभिने या भनौँ सेवा सुविधा लिनलाई अलिकति विलासी बन्ने, तर जनताको जीवनसँग जोडिएका सवालमा न स्वास्थ्यका विषयमा, न सुरक्षाका विषयमा, न आहत र राहतका विषयमा कुरा गर्ने भने डाक्टर साहब, यस्तो किसिमको विलासी किसिमको प्रवृत्तिले राजनीतिप्रतिको वितृष्णा किन फैलियो मलाई भन्नु न।
त्यस कुरा त तपाईँले आफैले पनि त्यो भनिसक्नुभयो, त्यो कुराको त आलोचना हुन्छ, आलोचना हुन योग्य कुरा हो। अहिलेको अवस्थामा जबकि आफ्नो तलब समेत कोरोनाको कोषमा राख्नुपर्ने बेला उहाँहरूले तलब बढाउने जो कुरा गर्नुभयो त्यो चाहिँ निकै आलोचना योग्य छ, आलोचना गर्नुपर्छ त्यसको। त्यसरी आलोचना गरेपछि उत्तरदायित्व भनेको चाहिँ अब सामाजिक उत्तरदायित्व पनि खोज्नुपर्छ। एउटा कुनै एउटा संस्थाप्रति उत्तरदायित्व होइन अब सरकारको, अब कुनै एउटा विशेष अब सामाजिक उत्तरदायित्वको भाव अलिकति बढी देखाउनु पर्ने हुन्थ्यो, त्यो चाहिँ देखाएन यो सरकारले। त्यो चाहिँ प्रदेश सरकार यसमा त यसलाई चाहिँ दोषी नै मान्नुपर्छ। यसमा अरू धेरै समस्याहरू पनि होलान्, जस्तै पैसा खर्च गरेको कुरा त उनीहरूले तल्लो इकाइलाई पैसा दिए, त्यसको बिल भरपाई होला, त्यो चाहिँ त्यो गर्ने कुराहरू चाहिँ कहाँ कहाँ के के खर्च भएको छ त्यो कुरा त देखाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ होला, खर्च होला।
होइन, खर्चको उपलब्धिलाई लिएर खर्च गर्यो सरकारले, तर खर्चलाई लिएर प्रतिपक्षले पनि संसद अवरुद्ध गरिरहेको छ।
त्यो खर्च हुने बित्तिकै हामीले यो खर्च भयो
डाक्टर साहब, तपाईँलाई थाहा छ होइन, अब यो विषयहरूमा तपाईँ आफै पनि गहन रूपमा अध्ययन गरिरहनु भएको छ। अब जस्तो यो पछिल्लो समय धेरैले भन्छन् पनि, अब तपाईँलाई यो विषय कस्तो लाग्छ, अब मैले स्वाभाविक रूपमा भन्नुपर्ने आवश्यकता पनि देख्छु म। इतिहासमा तपाईँले आफैले भन्नुभयो स्थिर सरकारको तपाईँले आफैले व्याख्या विश्लेषण गरिरहनु भएको छ, एउटा वकालत गरिरहनु भएको छ। डाक्टर साहब, एउटा कुरा यो इतिहासमा कम्युनिस्ट भने सर्वहारा वर्गको पार्टी हो, गरिब निमुखा र उत्पीडनमा परेको आवाजविहीनहरूको एउटा पार्टी हो भनेर हामीले चाहिँ जनमत प्राप्त गऱ्यौँ। दुई तिहाईको जनताले मत पनि जाहेर गरे, सरकार पनि बन्यो, स्थिर पनि छ। करिब करिब झन्डै झन्डै चाहेपछि संविधान परिवर्तन गर्नलाई पनि कसैले बाधा अडचन गरिरहनु पर्ने जस्तो देखिँदैन। तर यो सरकारप्रति जनताको निराशा के हो, किन यति धेरै बढ्यो? हिजो चुनावसम्म ठिक थियो, चुनावपछि यो जुन गतिमा चाहिँ अहिले सरकार चलिरहेको छ, चाहे त्यो एमसिसीको सवालमा होस्, केही राष्ट्रियताको सवालमा राम्रो गरे तापनि अन्य सवालमा सरकारको आलोचना बढी छ, विरोध बढी छ। यो कम्युनिस्टको सरकार सफल हुन सकेन भनेर किन जनतामा निराशा भयो?
होइन, यो पनि यो कोणबाट पनि एउटै कुरा होइन, यो असफल भयो भन्ने पनि निष्कर्ष होइन। किनभनेपछि यसै सरकारले ठुला ठुला महत्त्वपूर्ण निर्णय गरेको छ, एउटा राष्ट्रिय एकताको भाव देखाउन सकेको छ। त्यो भनेको नेतृत्व, कम्युनिस्ट पार्टीको नेतृत्वको कारणले पनि होला अथवा अहिलेको प्रधानमन्त्रीको नेतृत्वको कारणले पनि होला। यी कुराहरूलाई पनि क्रेडिट दिने ठाउँमा क्रेडिट दिनु पनि कन्जुसाइ गर्नु हुँदैन। धेरै धेरै ठाउँमा सरकारले देशको नेतृत्व गर्नुपर्ने एउटा उपयुक्त बेला उपयुक्त कदमहरू चालेको छ, यो हामीले देखेका छौँ। क्रेडिटहरू त्यसरी पनि जान्छन्। त्यो सरकारले सबै कुरामा असफल भयो भन्ने कुरा होइन, कुनै न कुनै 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 ठाउँमा काम गर्ने सवालमा त्यति चाहिँ विवेक नपुर्याएको चाहिँ देखिन्छ, त्यो चाहिँ सच्याउनुपर्छ मात्रै भन्नु खोजेको। त्यस्तो चाहिँ धेरै बिग्रिहाल्यो, धेरै भत्किहाल्यो, सरकार त नलागै भयो, यो कोणबाट कुरा पनि यो कुरा पनि सरकारको पक्षमा
होइन, भ्रष्टाचार यस्तो महामारीको समयमा पनि भ्रष्टाचारका गन्धहरू देखे, हेर्नुहोस्, कैयौँ हत्या प्रकरण, बलात्कार प्रकरणमा पनि सरकारको सफलता देखिँदैन भन्छन् मान्छेहरूले। अनि यी कुरालाई कसरी हेर्ने त डाक्टर साहब हामीले? ल भन्नुहोस् त जोशीजी।
दुईटै कुरा त्यहाँ अनियमितता भएपछि होइन, त्यो भएका कुराहरू चाहिँ आउनु पर्यो नि, भयो के कुरा चाहिँ गलत भएको छ त्यो कुरा चाहिँ आउनु सक्छ। यहाँ यो कुरा भयो, त्यो त पोइन्ट के के भएको छ भन्ने त्यो जो बाहिर आएको कुराहरू त्यो चाहिँ सही हो भन्ने कुरा त होइन। जस्तो सामाजिक मिडियामा आएका कुराहरू सबै सही हो भन्ने किसिमको कुरा त हुँदैन। त्यसो भए हुनाले त्यो कुरा आउनुपर्छ, पारदर्शी बन्नुपर्छ। तर चाहिँ यसैको आधारमा, सामाजिक मिडियाको आधारमा भएकै आधारमा हामी चाहिँ सरकारको मूल्याङ्कन त्यसरी मात्रै गरेर सरकारप्रति पनि अन्याय हुन्छ, त्यसो पनि गर्नु हुँदैन।
अब जस्तो यो मलाई यहाँनिर एउटा कुरा जाँदा जाँदै डाक्टर साहबले अन्त्यमा बताइदिनु पर्यो, आम जनताले पनि अब यो प्रश्नको प्रतीक्षा गरे जस्तो देखिन्छ। जस्तो अब के गर्ने त, सरकारको लगभग लगभग आयु त अब घट्दै गइरहेको छ, प्रदेश सरकारप्रतिको जनताको त विश्वास मरिसक्यो, यो हुनुभन्दा खारेजै गरौँ भन्ने सवालमा देखिन्छ।
हो,
राजनीतिप्रति जनताको विश्वसनीयता घटिरहँदा विशेष गरी यो व्यवस्थाप्रति नै जनताको अलिकति फरक मत भनौँ न, तपाईँले बुझिसक्नु भएको छ मैले साङ्केतिक रूपमा के भन्न खोजिरहेको छु। यो
एकदम मैले पनि बुझेँ। म तपाईँ
व्यवस्थालाई नै खारेज गर्नुपर्छ है, यो व्यवस्था नै ठिक भएन भन्ने पक्षधर पनि देखिन्छ, विशेष गरी राजावादी।
या भनौँ राज संस्थालाई चाहिँ वकालत गर्ने पक्षधरले के भन्छन् भने न सङ्घीयता हाम्रा लागि ठिक भयो, यो अरूको डिजाइनमा भयो, अर्काको इसारामा चाहिँ अर्काको ऋण दान र अनुदानमा देश पनि चलाउने, नेपाली युवाहरू विदेश जानुपर्ने, रेमिटान्स पठाएर देशलाई पाल्नुपर्ने, अनि चाहिँ भएको राजनीतिले चाहिँ भ्रष्टाचार र अनियमितता गरिरहँदा यो सिस्टम, यो व्यवस्था नै गलत छ भन्छन्। के भन्नुहुन्छ डाक्टर साहब अन्त्यमा? अब
होइन, स्वाभाविक रूपले तपाईँको सिस्टम गलत छ भन्ने मान्छेहरू एकातिर छन्। स्वाभाविक रूपले यो सिस्टम गलत भयो अथवा संहिता गलत भयो अथवा यो अर्कै ढङ्गको राजनीतिक व्यवस्था हुनुपर्थ्यो भन्ने मान्छेहरू तमाम पछाडि होलान्। तर पनि हाम्रो जो यो सिस्टमका पक्षधर मान्छेहरूले यसलाई सफल कसरी बनाउनु पर्छ भनेर रात दिन लाग्नुपर्ने हो। अनि तपाईँले भनेको अर्को कुरा के एउटा सत्य चाहिँ अर्को के पनि हो भनेपछि जो यो व्यवस्थाका सञ्चालक छन्, खास गरेर प्रधानमन्त्रीज्यू अनि जो सरकारका सञ्चालक माथि भएको छ, यो व्यवस्थाको एउटा प्रमुख सञ्चालक पनि हो। अनि त्यसपछि प्रदेश स्तरमा मुख्यमन्त्रीज्यूहरू, यिनीहरूका व्यक्तिगत कमी कमजोरीका कारणले, यिनीहरूको बुझाइको समस्याका कारणले, यिनीहरूको काममा हुने कमी कमजोरीका कारणले व्यवस्थामाथि प्रश्न उठ्नु चाहिँ एकदमै यो व्यक्तिको कमजोरी हो। त्यसमा चाहिँ यसलाई व्यवस्थाको कमजोरीसँग जोड्नु भएन। व्यक्ति तपाईँले भने जस्तो यो आउँछन् जान्छन् अथवा यो ठाउँमा हामी अर्को मान्छे ल्याउन सक्छौँ, तर यसको अर्थ चाहिँ यो पुरै अहिले नै मूल्याङ्कन गरेर यो पुरै असफल भइसक्यो भनेर चाहिँ भन्ने निष्कर्षमा पुग्नु भने हामीलाई
होइन, गणतन्त्र भने त जनताको शासन हो, जनताकै छोरा नेतृत्व गर्ने, जनताकै छोराको शासन हुने या जनताकै शासन हुने व्यवस्था हो। तर यो व्यवस्थाप्रति नै मैले भन्न खोजेँ, गणतन्त्र लोकतन्त्रप्रति नै प्रश्न खडा हुन थाल्यो, लुटतन्त्र भयो, गणतन्त्र भने गनाउने तन्त्र भयो भनेर किन भन्न थाले भन्न खोजेँ कि मैले।
त्यो होइन, मान्छे असन्तुष्टि बढ्दै गएपछि मान्छेहरू चाहिँ भन्छन् न यो बोल्ने कुराहरू अलिकति हाई साउन्डिङ भयो, यो सोसल मिडिया कारणले बढी हाई साउन्डिङ हुने। फेरि पनि हामीले व्यवस्थाको सुरक्षाका लागि चाहिँ हामीले योग्यता क्षमता चाहिँ प्रदर्शन गर्नै पर्छ। खास गरेर मैले भनिसकेँ जो सत्तामा बसेका मान्छेहरूबाट अलिक बढी चाहिँ त्यो कुराको प्रदर्शन हुनुपर्छ। उनीहरूको व्यक्तिगत कमी कमजोरीको कारणले व्यवस्थामा समस्या नहोस्, यसका लागि हामीले पनि पछाडिको अथवा बाहिरी घेरामा हाम्रो पनि पहरेदारी रहन्छ। हामीले पनि पहरेदारीको अर्थ चाहिँ जस्ताको त्यस्तै बचाउनुपर्छ भन्ने होइन, यसमा परिमार्जित गर्दै जाने, कहाँ समस्या देखियो त्यो समस्याहरूलाई यसो सुधार गर्दै जाने।
भने तत्काललाई यो व्यवस्थाको विकल्प छैन होइन?
व्यवस्थाको विकल्प त अब हामीले चाहिँ अब यति इतिहासमा सानो सानो लडाइँ होइन, त्यो लामो लामो लडाइँ लडेर लडाइँको सन्दर्भमा हामी प्रशिक्षित हुँदै गएर भोलि हामीलाई के चाहियो, हामी यसमा आन्दोलन पनि छ, अनुभव पनि छ, अनि त्यसपछि हाम्रो चाहिँ एउटा ठुलो चाहिँ यो अभियान पनि छ। यसमा हुनाले यो एक व्यवस्था यति नै यो यसको यो पुष्टि भइसक्यो, अब चाहिँ व्यवस्थाका विरुद्ध जानुपर्छ भन्ने किसिमको कुरा कसरी आउला त?
खै ठिक छ, अब जनताको विश्वसनीयता कायम रहिरहोस्।
त्यो चाहिँ
यो व्यवस्थाप्रति जनताको वितृष्णालाई चाहिँ धेरै मात्रामा चाहिँ बाहिर आइरहेको छ, तपाईँले देखिरहनु भएको छ। यी घटनाक्रमहरूले पक्कै पनि यो व्यवस्थाप्रतिको निराशापनलाई कम गरोस्, जनताको मन जित्ने गरेर राजनीति होस् भन्ने हामी चाहन्छौँ। बडो महत्त्वपूर्ण समय विचार दिनुभयो डाक्टर साहब, म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। Thank you so much, यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु म।
धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग बौद्धिक नेता, नेपाल कम्युनिस्ट पार्टी सुदूरपश्चिम प्रदेश कमिटी सदस्य डाक्टर तारा दत्त जोशी हुनुहुन्थ्यो। उहाँसँग हामीले सरकारको पछिल्ला गतिविधिलाई हेर्दा यो व्यवस्था र यो सिस्टमप्रति प्रश्न खडा भएका छन्। विशेष गरी सरकारको सफलता असफलताका पछाडि धेरै कारणहरू हुन सक्छन्, तर जनताको करबाट बनेको सरकारले मोजमस्ती गरेको देख्दा यो व्यवस्थामा राजापन्थी राजाको व्यवस्था जस्तो देखिने गरी अलिकति यो तानाशाह किसिमको देखियो पनि र कैयौँ सफलताभन्दा असफलता बढी देखिँदा यो व्यवस्थाले जनतामा निराशा बढी छ। यस सवालमा थप कुराकानी गर्नेछौँ। कार्यक्रममा म यतिखेर छोटो ब्रेकमा जान्छु, ब्रेकपछि पुनः आउँछु। कार्यक्रम सुन्दै गर्नुहोला।
माया मेट्रो हस्पिटल प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी तथा मसलन्द सामग्री, खेलकुद तथा म्युजिक सामग्री, विज्ञान प्रयोगशालाका सम्पूर्ण सामग्री, हिन्दू धर्म सम्बन्धी सम्पूर्ण धार्मिक किताबका साथै अर्डर बमोजिमका सम्पूर्ण सामग्रीहरू गुणस्तरीय र सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Negi trade and suppliers, Dhangadhi Chaura.
Phone number 091 417 730, proprietor Narbahadur Negi, mobile number 9848425560।
दैनिक जनजीवन र खानपिनमा जनचेतना जगाऊ, कोरोना भाइरस जस्तो महामारीलाई टाढेबाट भगाऊ। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, निरन्तर लामो समयसम्म रुगाखोकी लागिरहनु। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी वा टाउको दुखेमा र श्वास प्रश्वासमा अत्याधिक समस्या देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। नोभेल कोरोना भाइरसबाट बच्ने उपायहरू: नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्रै खाने। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय, क्यापिटल लाइभ मिडियाबाट जनहितमा जारी सन्देश।
Now you are listening Capital Live Online Radio. सफलता असफलतासँग जोडिएका विषय र जनताको कर र जनताको मतबाट बनेका सरकार र बनेको नेतृत्वले किन जनताको मन जित्न सकेन लगायतका सवालमा हामी कुराकानी गर्दैछौँ। प्रदेश सरकारका मान्य मन्त्रीदेखि मुख्यमन्त्रीसम्म चाहिँ यतिखेर तलब भत्ता वृद्धिमा लागे। सरकारले करिब झन्डै झन्डै प्रदेश सरकारले 1 अर्ब रुपियाँ खर्च गरेको दावी गरेको छ। यी लगायतका सवालमा कुराकानी गर्दैछौँ। यतिखेर कुराकानीको निम्ति हामीसँग राप्रपा सुदूरपश्चिमका अध्यक्ष हामीसँग यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ श्याम बहादुर शाही, उहाँलाई म welcome गर्न चाहन्छु। शाहीजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर हजुर, नमस्कार। हजुर नमस्कार।
आराम हुनुहुन्छ शाही सर?
ठिक छ, राम्रै छु, ठिकै छु अहिलेको अवस्थामा ठिकै
अब यो 90 दिनको लकडाउनको पिरियड पनि लगभग लगभग एउटा स्टेजमा गइसकेको छ। सरकारले कोरोना विरुद्ध लकडाउन गर्यो, कोभिड-19 विरुद्ध सरकार लडिरहेको देखिन्छ, आम जनता अझ लडिरहेको देखिन्छ। भोकमरीको समस्या, रोगको समस्या, यी सबै समस्यासँग जुझ्दै लड्दै जनता सफलता प्राप्त गर्ने या एउटा गतिमा हिँडिरहेको अवस्था देखिन्छ। व्यापार व्यवसायले एउटा ट्र्याक लिइरहेको अवस्था देखिन्छ। 90 दिनको यो पिरियडलाई समीक्षा गरौँ। शाही सर, के भन्नुहुन्छ, सरकार सफल कि असफल? तपाईँले कसरी बिताउनु भयो, यो अनुभव के के रहे, कस्तो रहेछ यो रोग, के पाउनुभयो तपाईँले, यहाँको अनुभव सेयर गरौँ न।
छ। हजुर हजुर, सबभन्दा पहिले त मलाई चाहिँ नि तपाईँको अत्यन्तै लोकप्रिय कार्यक्रम यो तातो बहसमा चाहिँ नि यो रेडियो सुनिरहने हाम्रा सुदूरपश्चिमका दाजुभाइ समक्ष आज अलि लामो समयपछि फेरि एकपटक कुरा गर्ने अवसर दिनुभयो। यसको लागि तपाईँ र तपाईँको यो मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब अहिलेको परिस्थितिमा हामी लकडाउन अलिकति खुकुलो भएको अवस्थामा छौँ। अब हेर्नुहोस्, ठ्याक्कै अपोजिट भयो परिस्थिति। कस्तो भयो भन्नु होला भने अब सुरुमा जतिखेर चाहिँ नि नेपालमा कोरोना आएको थिएन, भाइरस प्रवेश गरेको थिएन, जतिखेर यहाँ चाहिँ नि स्थिति छिमेकी राष्ट्रहरूमा हाम्रो देशहरूमा भाइरसले तीव्रता दिँदै थियो, हामी कहाँ त्यतिखेर चाहिँ नि अत्यन्तै सजगता अपनाउने प्रयत्न गऱ्यौँ। लकडाउन पनि पूर्ण रूपमा चाहिँ लकडाउनको व्यवस्था पनि भयो, सारा भयो, हात धुने बानी पनि 20 सेकेन्डसम्म मिची मिची हात धुन पनि थाले, मान्छे मास्क पनि डराएर लगाउन थाले, घरबाट बाहिर पनि हिँड्ने भए, सारा कुरा भयो। जतिखेर यहाँ कोरोनाको त्यति चाहिने अवस्था थिएन। जब कोरोनाले अब तीव्रता प्रदान गर्दैछ, लकडाउन खुकुलो भयो, मास्क लाउन पनि मान्छेले चाहिने कम गर्न थाले, हात मिची मिची धुन त के हात धुन करिब करिब छोडे जस्तो अवस्था पनि छ। मास्क पनि मान्छेसँग भेट भए बेला खोलेर कुरा गर्ने, मान्छे नभए बेला मास्क लाउने, तैपनि मास्क नलाउने, अब यस्तो भद्रगोल अवस्था भएको छ। 12,000 भन्दा बढी सङ्क्रमितहरू पुगिसक्यो, हाम्रै सुदूरपश्चिममा 2000 भन्दा बढी सङ्क्रमित पुगिसकेका छ। यस्तो परिस्थिति सरकार, हामी जो जिम्मेवार मान्छे छौँ, कसैले कसैले दोष दिनुभन्दा पनि यो जिम्मेवारिताबाट किन यो दैव दशा लाग्यो कि हामीलाई के भयो यस्तो, अब यो ठिक बेठिक पनि छुट्याउन नसक्ने, राम्रो र नराम्रो पनि छुट्याउन नसक्ने, अप्ठ्यारो परिस्थिति आँखा अगाडिको पनि देख्न पनि छोड्न थाल्यौँ। अब यो यस्तो परिस्थितिमा आइपुगेको मैले आभास गरेको छु। कष्ट, दुःख, भोकमारी, शोक, त्यसपछि महामारी, अब यसले त यो त दैवको नियति भनौँ या के भनौँ, यसले त आम नेपाली जनता चाहिँ कठिन चाहिँ जीवनयापन गरिरहेका छन्, त्यो सहन विवश छन्, सहिराखेकै छन्।
मर्नुभन्दा बौलाउनु देश भने जस्तो गरी जनता चाहिँ आफ्नो ठाउँमा गरेकै छन्। तर सरकारको जिम्मा लिएका देश चलाउने देशका विशिष्ट अति विशिष्ट उच्च ओहदाका भूतपूर्वदेखि उच्च ओहदाका सारा भूतपूर्व, यहाँ भूतपूर्वहरूको पनि त्यत्तिकै विवेकी छ नि। यहाँ वर्तमानका त ठिक छ, वर्तमानहरू त आँखा देखेनन्, तर पूर्व भन्ने पद जोडिएकाहरू पनि शान मानका साथ यहाँ बसेका नेपालमा धेरै ठुला ठुला हामी भन्नेहरू सुरक्षाको घेराभित्र बसेकाहरूको पनि दिमाग लकडाउन भयो जस्तो मलाई लागेको छ। अब यो सबैको दिमाग लकडाउन हुनबाट जोगाउन भगवान पशुपतिनाथले चाहिँ नि को कृपा गरौँ। हेर्नुहोस्, अत्यन्तै तीव्रता, महामारीले पनि तीव्रता लिइरहेको, सारा राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीति छिमेकीहरूदेखि लिएर सबैसँग सम्बन्ध पनि बिग्रदै गएको यस्तो परिस्थितिबाट हामी गुज्रिरहेको अवस्था छ। म यो विषयमा यति नै अहिले समीक्षा गरौँ।
होइन, यो व्यवस्थाप्रति जनताको वितृष्णा किन बढ्यो, जनताको असन्तुष्टि किन बढ्यो, किन यो कम्युनिस्टको सरकारले चाहिँ जनताको मन जित्न सकेन?
अब दुःख र
विशेष गरी दुई तिहाई इतिहासमा पहिलो पटक भनौँ या दोस्रो पटक हो 2015 सालपछि, अब यो व्यवस्थाप्रति नै जनताको वितृष्णा किन आयो? डाक्टर साहब, के अरे श्याम बहादुर शाही सर, के भन्नुहुन्छ यहाँले?
यो हेर्नुहोस् के भयो भन्नु होला भने यो यसलाई वास्तवमा हेर्नुहोस्, प्रजातन्त्रको परिभाषा अब दिँदाखेरि कुनै पार्टीको विरोध गरेर कुनै व्यक्तिको विरोध गरेर यहाँ कोही चोखो हुने अवस्था देखिएन क्या हजुरको। कस्तो होला भन्नु होला भने प्रजातन्त्रको नाउँमा हिजो के परिभाषा गरियो भने यो देशमा जे गरे पनि प्रजातन्त्र हो नि यार भन्ने क्या। अब फेरि अब त्यो कुनै पार्टीलाई दोष दिनुभन्दा पनि लामो समयसम्म नेपाली काङ्ग्रेस पनि सत्तामा रह्यो, अब उहाँहरूले जे गरे पनि प्रजातन्त्रकै परिभाषा दिने, रेस्टुरेन्टमा बसेर खाँदा झगडा हुँदा पनि लोकतन्त्रमा अलिअलि हुन्छ नि यार भन्ने, भ्रष्टाचार गर्दा पनि प्रजातन्त्रमा हुन्छ नि भन्ने एउटा विकृति विसङ्गतिको बीजारोपण हुँदै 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 आउँदाखेरि अहिले आएर त कस्तो भयो भन्नु होला भने अहिले त यो वामपन्थीको सरकार आइसकेपछि काङ्ग्रेसले चाहिँ नि हाकाहाकी चाहिँ नि लुटपाट मचायो देशमा। यो कम्युनिस्टहरूले चाहिँ नि के गर्यो भन्नु होला भने यो कानुन मिलाउन खोज्ने, अलिकति व्यवहारिकता मिलाउन खोज्ने, अलिकति चाहिँ नि हो है यो तरिका हो भन्न खोज्ने, यो त वैधानिक र संस्थागत ढङ्गबाट यो देश लुटपाट गर्न खोज्ने बहुत माहिर खेलाडी यो वामपन्थीहरूको देखियो। हेर्नुहोस्, सानो सानो कुरामा म भन्दैछु, यो तपाईँको यो बडा राम्रो प्रश्न सोध्नु भएको छ, म अलिकति यसले एक मिनट बढी समय लिए तापनि अब यो कस्तो हो भन्नु होला भने हिजो मात्रै त्यो स्थायी कमिटीको बैठक बसेको थियो, मैले फेसबुकमा पनि यो स्ट्याटस हालेको छु। के भयो भन्नु होला भने त्यो भाइरस रिमुभिङ कार्ड भन्ने कुरा एउटै त्यो सामाजिक संस्थान एउटा समिति, संसदीय समिति, कल्याणी समितिको सभापतिको छोराको चाहिँ संस्था रहेछ त्यो रिमुभिङ त्यो चाहिँ नि the beyond भन्ने एउटा संस्था। त्यसले चाहिँ यो भाइरस हटाउँछ भन्ने चाहिँ नि बनाएर कम्पनीको, अनि त्यो भाइरस हटाउँछ भनेर चाहिँ यो कार्ड चाहिँ त्यो स्थायी कमिटीका माधव नेपाल कमरेड प्रचण्ड लगायत सबैले हालेर मिटिङमा बसे भाइरस हटाउँछ भनेर। अनि बेलुका मैले त्यो 4 बजीको चाहिँ स्वास्थ्य मन्त्रालयको प्रेस ब्रिफिङ सुने, यति आपत्तिजनक प्रकट गरेको छ स्वास्थ्य मन्त्रालयले, यो भाइरस हटाउने कार्ड पनि छैन, औषधि पनि छैन, यो नितान्त गम्भीर आपत्तिजनक कुरा हो। यसमा चाहिने पार्टीकै ठुल्ठुलो नेताहरू किन प्रयोग भए, यो किन चाहिने यो तरिकाले चाहिने यो गर्यो भनेर विज्ञप्ति जारी गर्यो। अब यसमा पनि कम पैसाकै खेल होला भन्ने मलाई लागिरहेको छ, शङ्का कमिसनकै खेल होला यो पनि, किनभने त्यो सारा दुनियाँलाई बाँड्न पायो भने त अरबौँ रुपियाँ कमाउन सकिने भयो। भाइरस हट्ने चाहिँ नि यो चिज हो, भाइरसको औषधि यो भन्ने थाहा पाएपछि अहिले को जनता कुन मान्छेले चाहिने त्यो कार्ड किन्दैन। आज यो खालको चाहिने प्रवृत्ति हाबी भएर गएको सामान्य कुरादेखि औषधि काण्ड दुनियाँ अहिलेको परिस्थितिमा धेरै कुराहरू छन् त्यो विषयमा, र त्यसका साथसाथै यस्ता हरकतहरू हुँदै आए। आउँदा आउँदा के भयो भन्नु होला भन्नुहुन्छ भने अहिले आएर गाउँमा बजेट, अघिल्लो बहसकोमा पनि तपाईँसँग मैले यो कुरा निवेदन जनता दाजुभाइलाई गरेको छु। मैले कहाँसम्म सुनेको छु भन्दाखेरि विकास योजना छनौट गर्दा पनि कमिसन दिनुपर्ने, त्यसपछि बजेट पारिदिए बापत पनि दिनुपर्ने, त्यसपछि बजेट फोरफार गर्ने बेलासम्म चाहिँ नि कमिसन दिएर बजेट आफ्ना कार्यकर्तादेखि लिएर आफ्ना टोले झोलेहरूलाई वितरण गर्ने प्रवृत्ति हाबी हुँदै आइसकेपछि जनतामा जो मान्छेले खल्तीमा पायो त्यो खुसी, नपाउनेको सङ्ख्या त बढी हुन्छ नि गाउँमा, तिनीहरू विरक्त हुँदै गएपछि बहुमत जनताहरू अहिले यो चाहिँ परिवर्तनकै विरुद्धमा जनताको मनस्थिति बन्दै गएको छ।
तर भ्रष्टाचार बढी बढ्यो श्याम सर, तपाईँलाई थाहा छ भ्रष्टाचारको गन्ध जताततै देखिन्छ, जताततै अनियमितता मात्रै, जताततै लुट मात्रै, जताततै भनौँ न एक किसिमको यो विकृति मात्रै देखिने।
पछिल्लो घटना
यस्तो यो व्यवस्था हामीले चाहेका हौँ कि जनताले जनताको जीवन सुरक्षा, अहिले यो कोरोनाकै सवालमा कुरा गरौँ, न परीक्षण छ, न क्वारेन्टाइन व्यवस्थापन छ, न उपचार छ, न तपाईँको उहाँहरूको व्यवस्थापन छ, यस्तो किन भयो ल भन्नुहोस् त?
हजुर यस्तो भयो।
अब यो जेन्युन हामी उसमै गम्भीर जनताको विषयमै छौँ। अब हजुरको पहिलो प्रश्नको जवाफमा जस्तै कि यो विकृति विसङ्गति किन चाहिँ कसरी आयो भन्ने कुरामा अलिकति के राखेर अनि म यो चाहिँ परीक्षणदेखि कोरोना सम्बन्धी पनि फेरि हामी निवेदन गरौँला। कस्तो भयो भन्नु होला भने जस्तै कि परिवर्तन भयो देशमा, प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय तह सरकार आयो। आइसकेपछि हेर्नुहोस् अहिले जुन ढङ्गको शासन शैलीबाट जनता चाहिँ नि अन्यलग्रस्त अवस्थामा छन्, सरकार तह तहका सरकारहरू अन्यल अवस्थामा छन्। अहिले पनि हेर्नुहोस् न, बजेट चाहिँ नि 753वटा गाउँपालिका स्थानीय तहहरू छन्, 753मा 87वटा स्थानीय तहहरूले चाहिँ नि यो बजेट ल्याउनै सकेनन्, नीति तथा कार्यक्रमै ल्याउन सकेनन्, जो कि असार 10 गते ल्याउनु पर्ने, सबै ठाउँमा ल्याउने कार्यक्रम नीति नै छ। तर 87वटा गाउँपालिका नगरपालिकाले बजेट नै नल्याइसकेपछि स्थानीय सरकार सञ्चालन 2074 अन्तर सरकारी वित्तीय व्यवस्थापन 2074को व्यवस्था अनुसार त अब असार 10मा बजेट ल्याउनुपर्छ, 15 दिनभित्र पास गर्नुपर्छ, असार मसान्तभित्र पास गरेर श्रावण 1 बाट त विकास योजनाहरू कार्यान्वयनमा जान्छ। अब यस्तो स्थिति यति भद्रगोल, यति गैर जिम्मेवार, कानुन पनि लागू नहुने, कानुनले पनि निर्देशित नगर्ने, कानुनको दायरालाई पनि पालना नगर्नुपर्ने, मन परी तन्त्र यो खालको अवस्था सिर्जना भइसकेपछि यो व्यवस्थामा जनताको आकर्षण हुने त कुरै भएन। जनता चाहिँ नि पूर्ण रूपमा अब भ्रष्टाचारको कुरा छोडिदिए हेर्नुहोस्, बजेट कहाँ कहाँ के के गरे यिनीहरूले, मैले अघि निवेदन गरेँ। त्यसपछि हरेक क्षेत्रमा यो खालको प्रवृत्ति हाबी भएर गइसकेपछि अहिलेको व्यवस्थाप्रति जनता निराशा भएका छन्। जहाँसम्म हेर्नुहोस्, यो कोरोना सम्बन्धी जुन परीक्षणको कुरा गर्नुभएको छ, यो विषयमा वास्तवमा दुःखका साथ हामी सबैले यो कुरा भन्नै पर्छ, सरकारको गैर जिम्मेवारपनताले गर्दाखेरि आज यति भयावह, अहिले विश्वका धेरै देशहरू हेर्नुहोस् लकडाउन खुकुलो गरेका धेरै देशहरूले कडाइका साथ फेरि लकडाउन सुरु गरेका छन्।
हो,
अब आज हामी कहाँसम्म आइपुग्यो भने दिनमा करिब करिब 2 लाखको चाहिँ विश्वको डाटा हेर्दाखेरि 2 लाख नजिक चाहिँ सङ्क्रमण दिन प्रतिदिन बढेर गइरहेको अवस्था छ। हाम्रै सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने हामी देशमा 12 जना भन्दा
होइन, हामी त भगवान भरोसे पशुपतिनाथको कृपाले बाँच्नुपर्ने अवस्था आयो नि त श्याम सर, तपाईँले देख्नुभयो नि त। किनभने सरकारले काम गर्न सकेन, न परीक्षण भयो, न तपाईँको चाहिँ क्वारेन्टाइन व्यवस्थापन हुन सक्यो, न हामीसँग उपकरण छन्।
हजुर हजुर यो म यही विषयमा अलिकति हजुरलाई निवेदन गरिहालौँ हजुरले। अब किनभने जस्तै कि अब हाम्रै सुदूरपश्चिममा देशभरि विश्वकै कुरा आफ्नो ठाउँमा छ, मिडिया सुनिराख्नु भएको छ तमाम दाजुभाइहरूले। यो हाम्रै सुदूरपश्चिमको सन्दर्भमा अब 2012 भन्दा बढीको सङ्क्रमित छ, 1932 जना उपचारको क्रममा आइसोलेसनमा छन् भने 5 जनाको मृत्यु भएको अहिलेको पछिल्लो अवस्था यो हो। अब यो परिस्थितिमा हेर्नुहोस्, त्यहाँ क्वारेन्टाइनमा के भयो भन्ने कुरा हामीले आँखाले सबैले देखेका छौँ र क्वारेन्टाइनमा राख्न पर्ने दाजुभाइ जो इन्डियाबाट हाम्रो विभिन्न कष्ट दुःख हजारौँ माइल टाढाबाट हिँडेर आएर जुन चाहिँ त्यहाँ दुःख सुखका साथ सीमामा पुगे, सीमामा पुगिसकेपछिको दर्दनाक पीडा हामीले देख्न सुन्न नसक्ने गरी चाहिँ पीडा भोगेर आफ्नो घर जान उनीहरू बाध्य भएका छन्। न उनीहरूको परीक्षण भयो, न उनीहरूको क्वारेन्टाइनमा जुन उनीहरूले न खान पाए न बस्न पाए। यी कसले गर्ने त यो व्यवस्थापन भन्दाखेरि प्रदेश सरकारको जिम्मेवारी हो। प्रदेश सरकार आज कर्तव्यच्युत भएको छ। आज आफ्नो चाहिँ गर्नुपर्ने काममा जनताको सेवाको निम्ति जितेका माननीयदेखि लिएर जिम्मेवार पदमा पुगेका सांसदहरू गैर जिम्मेवारपन देखा परिरहेको अवस्था छ। यस्तो परिस्थितिमा कोरोनामा हामीले यसो गरेर आफ्नो ठाउँ सुरक्षा गर्नु पर्छ। मैले हेर्नुहोस्, अब हामीले अहिले कुनै हामी त्यस्तो चाहिँ उसमा पदमा त छैनौँ। मैले के भने जब रसुवा जिल्ला बाँकी रह्यो, 76 जिल्लामा सङ्क्रमणले घेरिसकेपछि जब रसुवा जिल्ला बाँकी रहिसकेपछि मैले के पनि निवेदन गरेँ भने अब के गर्नु, आफ्नो मनको कुरा मैले जसरी पनि आफ्नो मैले मनको कुरा लेख्नै पर्ने हुन्छ, म जनसेवी मान्छे हो। मैले रसुवा जिल्लालाई मात्रै बचाउन सरकार यति त आँट गर, रसुवा जिल्लामा चाहिँ नि जिल्लालाई अब यति संसार चेपेर ल्याइसकेपछि रसुवालाई पनि च्याप्छ भन्ने कुरालाई मध्यनजर राख्ने कम्तीमा त्यो गम्भीरता त देखाऊ, त्यसलाई मात्रै जोगाउन सके पनि सरकारले चाहिँ नि गर्छ, सरकारसँग हाम्रो साथमा सरकार छ भन्ने सन्देश त दिउँ। यति गैर जिम्मेवार त नगरौँ भन्दा त हिजो मात्रै 9 जना चाहिँ रसुवामा देखा पर्यो। अहिले देशको 77 जिल्लामा सङ्क्रमणले घेरिसक्यो, सङ्क्रमण प्रवेश गरिसकेका छ। यस्तो परिस्थितिमा देशको जनताको
सरकारले 10 अर्ब रुपियाँ खर्च गर्यो, तपाईँलाई थाहा छ, स्वास्थ्य सामग्री खरिददेखि लिएर यसको व्यवस्थापनमा सरकारले खर्च गर्यो भन्यो। प्रदेश सरकारले झन्डै करिब करिब भनौँ 93 देखि 98 भनेपछि झन्डै झन्डै अब 1 अर्ब रुपियाँ प्रदेश सुदूरपश्चिम प्रदेश सरकारले पनि खर्च गरिसकेको अवस्था छ। तर सांसदहरू मन्त्रीहरू तलब भत्ता वृद्धि गर्न लागे, जनताको करमा मोज मस्ती भयो। हेर्नुहोस् श्याम सर, तर जनताको जीवनमा केही पनि चेन्ज आएन। अर्थात् जनताले विश्वास गर्ने या जनतालाई त्यो राहत र आहत हुने किसिमले जनताको जीवनको सुरक्षा गर्ने सवालमा सरकार कति गम्भीर हुनुपर्थ्यो, कति गम्भीर छैन भन्ने सवालमा त तपाईँलाई थाहा छ। तर सरकार यति निकममा, यति कमजोर र यति चाहिँ मानसिक रूपमा चाहिँ भनौँ न एउटा रोगग्रस्त जस्तो किन देखियो ल भन्नुहोस् त, सङ्कीर्ण सोच टाइपको।
यो कस्तो भयो भन्नु होला भने नि वास्तवमा के भन्दाखेरि यो सबैभन्दा ठुलो त भावना हुँदो रहेछ। हेर्नुहोस्, यो पदले पनि मान्छे ठुलो हुँदो रहेछ। मान्छेलाई कुनै मान्छे अमुक व्यक्तिलाई मन्त्री र प्रधानमन्त्री बनाइदिए पनि त्यो केही फरक पर्दो रहेछ। यो जनताको र राष्ट्रको हितमा काम गर्ने मान्छेको भावना चाहिने रहेछ। यो भावना बिना त केही पनि हुन सक्दो रहेछ। कस्तो भने हामीले तमाम चाहिने प्रदेश, केन्द्र, स्थानीय तहका हामीले यो बिचका यो चाहिने अत्यन्तै विषम परिस्थितिका घटनाक्रमहरूलाई हेर्दाखेरि के देखियो भन्नु होला भने म एक दुईटा उदाहरण पेश गर्न चाहन्छु। यो जस्तै क्वारेन्टाइनमा हाम्रो पहाड भारतबाट आएका दाजुभाइहरू पहाडका स्थानीय कैयौँ स्थानीय तहमा बसेका छन्। त सरकारले 10 अरब रुपियाँ खर्च भयो भनेर चाहिँ नि त्यो करिब करिब 3 महिना नपुग्दै 1.5 महिनामै 10 अरब सकियो भन्ने समाचार आइसकेका थियो हजुरको। त्यो त पछि लेखाजोखा होला, जनता सडकमा आउर्थ्यो, त्यसपछि गएर जुलुस नारा भयो, सरकारले एक किसिमको चाहिँ नि आय व्यय खर्च चाहिँ नि सार्वजनिक गरे, त्यो आफ्नो ठाउँमा छ। तर हामीले देखेको र हामीले भोगेको वर्तमान अवस्था के हो भने गाउँठाउँमा स्कुलमा क्वारेन्टाइनमा राखेका छ, अनि चाहिँ नि त्यो त्यहाँका स्थानीय तहका प्रमुखहरूले के भने त भन्दाखेरि ए तपाईँहरू चाहिँ ओढ्ने ओछ्याउने आफ्नो घरबाट मगाउँदा सुत्नुहोस् यहाँ, होइन? यो यावत प्रकारको अब त्यो मान्छेको भिडभाड र कोचा कोच त आफ्नो ठाउँमा छ, त्यो परीक्षण त फेरि आफ्नो ठाउँमा छ। परीक्षण कति भयो, गरे कि गरेनन्, गाउँपालिका स्थानीय त प्रदेशले गरे कि गरेन, त्यो जनताको दुनियाँ चाहिँ सबै दाजुभाइ
होइन, यो सबै कुरा हेर्दाखेरि जनताले चाहेको व्यवस्था यही हो, गणतन्त्र यही हो, यस्तै हो व्यवस्था।
होइन। जनता बिचरा जनतालाई अब हेर्नुहोस्, हामीले जनतालाई दोष दिनलाई पनि अब जनता फेरि तिनैलाई मत भोट हाल्छन्, तिनै मान्छे जिताउँछन्। जो मान्छेले लात्तीले बजार्यो, जो मान्छेले मानवीय संवेदनालाई समेत ख्याल नगरिकन, जसले आज एउटा सिटामलको व्यवस्था गर्दैन, जसले एउटा सामान्य आरडिटी PCR छोड्न आरडिटीसम्मको परीक्षणसम्म हुँदैन, सामान्य थर्मल त्यो ज्वरो त्यो टाउको निधारमा चाहिने यसो टाढैबाट क्यामेराले खिचे जस्तो गरेर लाउने थर्मगन समेत प्रयोग नगरिकन आज जसरी दाजुभाइहरू आफ्नो घर जान बाध्य भए। अब यस्तो खालको अवस्था चाहिँ नि निर्माण जुन भयो, यो चाहिँ जनप्रतिनिधि जुन जनताको गलत ठाउँमै मत पुगेको कारणले यो परिणाम भएको हो।
होइन, जनताले बुझुन्, हामी यही चाहन्छौँ।
तर
अन्त्यमा केही छ सर आम जनतालाई रिक्वेस्ट संक्षिप्तमा, आधा मिनट हामीसँग बाँकी छ, म तपाईँसँगको कुराकानीको अन्त्यमा छु, आधा मिनटभित्र 30 सेकेन्डमा।
ओहो समय त यति लागेछ त, कुरा त धेरै बाँकी थियो। ल अब के गरौँ त भन्दाखेरि म यो छोटो समयमा धेरै कुरा बाँकी रह्यो, मैले यति चाँडो समय हाम्रो सकिन्छ भन्ने पनि मैले अनुमान गरिनँ। अब अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि जे जति भए पनि यो नेपाल हाम्रो हो, हाम्रो गाउँठाउँ हामीले बनाउने हो, सुदूरपश्चिमको भविष्य निर्माण हामीले गर्ने हो। हामी अविचलित रूपमा अबको डिसिजन, अबको निर्णय गर्दाखेरि गलतलाई गलत हो भन्न हामी नडराउँ, साँचोलाई साँचो हो भन्ने कुरामा हामी भन्नलाई पनि नडराउँ। यो यदि अहिले हेर्नुहोस्, कसैको लोभ लालच भरोसामा हामीले चाहिने दिइहाल्ला, त्यसले दिएन भने हामी बाँच्दैनौँ, त्यसले गरिदिएन भने भोलि मेरो छोरो जागिर पाउँदैन भन्ने आशै आशमा आफ्नो घर आफ्नो परिवार त समाप्त भयो भयो, आफूले त हामीले केही पाएनौँ। त्यही आशै आश र त्यही लोभ र त्यही चाहिने भरोसामा र चाहिने आश्वासनमा तिनी जनप्रतिनिधि साथीहरूले त्यहाँका चाहिने जुन जुन जिम्मेवारी लिएका मान्छेहरूले सम्पूर्ण सुदूरपश्चिमलाई अन्धकारमय बनाउने, सम्पूर्ण सुदूरपश्चिमका जनतालाई दुःख दिने जुन प्रवृत्ति भइरहेका छ त्यसको विरुद्धमा आवाज उठाउँदै गरौँ। अहिले अब हामीले गर्ने भनेको के विकासको दृष्टिकोण धेरै कुरा गर्न बाँकी छैन। अहिले केन्द्र सङ्घीय सरकारले पनि केन्द्रबाट पनि हामी सुदूरपश्चिमका जनतालाई उपेक्षा गरेको छ विकासको दृष्टिकोणले। ठुल्ठुला विकास योजनाहरू आज चाहिँ बजेटमा पर्न सकेका छैनन् केन्द्रबाट हेर्न पर्ने बजेटहरू भने प्रदेश सरकारले पनि चाहिने त्यहाँको आवश्यक हाम्रो चाहिँ जीवन स्तरसँग जोडिएका विकासका योजनाहरूमा प्रदेश सरकार पनि चाहिने अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यस कारणले म यो पार्टी सरकार यो त्यो होइन पूर्वाग्रही ढङ्गले मैले चाहिने विरोध गर्नुपर्ने कारण पनि छैन। तर म यथार्थ कुरा के भन्दछु भने कसैको पनि अन्धभक्त भएर झोले भएर कसैले देला र खाउला भन्ने आश र भरोसामा नै सुदूरपश्चिमलाई अन्धकारमा राख्नुहुन्न र आफ्नो घर परिवारलाई अन्धकारमा राख्नुहुन्न। गर्ने कसैले केही पनि होइन। हामी जनताले सत्यको बाटोलाई अठाउनुपर्छ, सत्मार्गको बाटोलाई अठ्याउनुपर्छ। गलतको प्रवृत्तिको हामीले भण्डाफोर गर्न बाहेक हामीसँग कुनै विकल्प छैन। आगामी दिनमा चाहिँ भोट हाल्दाखेरि भने अब जनताले पूर्ण रूपमा सोचेर मतदान गर्नुपर्छ। आजैबाट हामीले चाहिँ यो मनस्थिति बनाएर अगाडि बढ्नुपर्छ भन्ने म आम दाजुभाइ दिदीबहिनीहरूलाई मेरो
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू यहाँलाई समयका लागि।
हस्, मलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ। तपाईँको उन्नति प्रगति होस्, मेरो शुभकामना।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग यतिखेर राप्रपा सुदूरपश्चिमका अध्यक्ष श्याम बहादुर शाही हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समय सरकारको सफलता असफलता र जनताबाट कर तिरियो, जनताले तिरेको करमा चाहिँ सरकारले किन रजाई गर्यो, किन सरकारले मन जित्न सकेन या सरकारले परीक्षण पनि गर्न सकेन, उपचार पनि गर्न सकेन, जनतालाई राहत पनि भएन, आहत पनि भएन लगायतका सवालमा हामीले कुराकानी गऱ्यौँ। वास्तवमै जनताको सरकार, जनताबाट निर्वाचित प्रतिनिधिले जनताका सामान्यदेखि सामान्यसम्मका चाहिँ समस्यालाई समाधान गर्न जुन किसिमको पहल कदमी र तदारुकता देखाउनु पर्थ्यो हुन सकेन। यी सवालमा चाहिँ सरकार बडो गम्भीर हुन आवश्यक छ, सचिन आवश्यक छ लगायतको विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। डाक्टर तारा जोशी नेकपाका नेता, सुदूरपश्चिम प्रदेश कमिटी सदस्य एवं त्यसै गरी चाहिँ राप्रपा सुदूरपश्चिमका अध्यक्ष श्याम बहादुर शाही दुवैजना नेतासँग कुराकानी गऱ्यौँ। आजको यो तातो बहसको निर्धारित समय सक्यो। सुनिदिनु सबैलाई धन्यवाद। कार्यक्रमको इन्टायर टिमसँगै आजलाई कार्यक्रमबाट म नवराज धानुक पनि बिदा हुन्छु। हवस्, नमस्कार।
Now you are listening Capital Live Online Radio.